खेमेगुरु अवस्थित पद्मछोलिङ गुम्बामा श्रद्धेय खेमा फुर्तेमाज्यूको मार्गदर्शनमा सम्पूर्ण भक्तजनहरूको न्युङ्ने सुसम्पन्न भएको छ। साथै मलाई यस्तो महान पुण्य कार्यमा बोलाउनु हुने लामा कृष्णज्यूलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि छ्याक्छालो सोचेभन्दा बेसी र सोचेभन्दा राम्रो हामीले गर्न पायौँ। यसमा हामी धेरै सबैजनालाई हामी खुसी छौँ।
नमस्कार, म चाहिँ कृष्ण गुरुङ। राख्ने चाहिँ पहिलादेखि नै सोच बनाएको थियो। पद्मछोलिङ गुम्बामा पनि एकचोटि न्युनी व्रत राखौँ भनेर चाहिँ अब हामीले धेरै अगाडिदेखि सोच बनाएको थियौँ।
यहाँहरू सबैजना नमस्कार। म चाहिँ
सबैलाई हाम्रो यो पद्मछोलिङ गुम्बा भनौँ, हाम्रो बौद्ध भगवान बुद्धले सबैलाई सहयोगीहरूलाई धेरै धेरै कल्याण गरून् बुद्ध भगवानले।
सबैलाई धन्यवाद मुरी मुरी मेराबाट है।
अहिले चाहिँ बिहानको 4 बजे पूजा सुरु हुन लागेको छ। साथै थुक्पा पकाउनेहरू पनि एकदमै तयारीमै छ।
Hello, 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 कुछ बोलो। दिदी, सबै भागे त हो क्यामेराले गर्दा।
बिहान बिहानको।
गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ आज चाहिँ लास्ट डे पुगिसकेको छ। अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ थुक्पा दिनको लागि चाहिँ भाँडा कुराहरू सबै तयारी गर्दै हुनुहुन्छ।
दुई थरीको थुक्पा
अर्को हुँदैछ।
भित्र एउटा भइहाल्यो, सेतो खालको कालो।
बिहानै चिल्लो हो न।
हँ?
चिल्लो धेरै चिया धेर खाइभयो कि अनि?
श्रद्धालु भक्तजनहरूको एकदमै लास्ट हो, युट्युबको लास्ट हो। के हो कृष्ण ब्रो?
यहाँ अन्तिममा अब
उहाँले बिचरा सेनाहरू रेडी छ नि, तयारै अवस्थामा छ सबै सेनाहरू।
भित्र नि कतिखेर खाउँ जस्तो, बाहिर नि कतिखेर दिउँ जस्तो, यो अन्त होइन सिस्टम भनेको। रोक्ने रोकिरहेको। सबै कुराको तयारी भएर चाहिँ उहाँहरू पर्खेर बसिराख्नु भएको छ।
ल, अब तपाईँहरू न्युनेपा सम्पूर्णलाई एकदम हृदयबाटै बधाई दिन चाहन्छु, किनकि एकदम महान पुण्य कार्य गर्नु तपाईँहरू सफलता भएको छ। अनि साथै अब जो जो अब यो किचनमा खट्नुभएको छ अनि बाहिरदेखि सहयोग गर्नुभएको छ, जो जो अब दिनरात अनि तपाईँहरू एउटा न्युने एउटा सफलता भएर पूर्ण गरेको, यसको पुण्य चाहिँ अब 80,000, 40,000 कल्पसम्म को अब पुण्य आर्जन गर्नु सक्छ भन्छ। 40,000 कल्पसम्म यो भवसागरलाई चाहिँ पछाडि पार्न सक्छ। त्यसले गर्दा अब एकताल न्युने पुरा हुँदाखेरि हामीले सम्पूर्ण अब दुर्गाले अब पुण्य जे कार्य गर्दाखेरि नि अब सुरुमा राम्रो सोचाइ राखेर त्यसलाई चाहिँ एउटा सङ्केत अब अनि त्यो अस्ति नै तपाईँहरूले अब बोधिचित्त उत्पाद गरेर चाहिँ शील पालन गरिरहेको छ होइन, घमण्ड नराखेर पनि त्यसरी गरेको छ, तपाईँहरूले पनि त्यस्तै सङ्कल्प अब अन्तिम नाममा उहाँ भन्नुपर्छ। अब यसरी सञ्चय गरेको पुण्य पनि समस्त प्राणीहरूको।
बटुको बाँड्नुहोस्, अगाडि बाँड्दै जानु।
ल।
यसमा चाहिँ यो पिठोको खोले लगाइदिनुहोस् ल। हजुर।
जाँदैछ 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 जाँदैछ।
ཕྱག་སྟོང་འཁོར་ལོ་སྒྱུར་བའི་རྒྱལ་པོ་དང་། སྤྱན་སྟོང་བསྐལ་པ་བཟང་པོ་སངས་རྒྱས་དང་། གང་ལ་གང་འདུལ་དེ་ལ་དེར་སྟོན། བཙུན་པ་སྤྱན་རས་གཟིགས་ལ་མཆོད་པ་འབུལ།
अनुहार आफूको त टेर्दैन नि होला। बुझ्यो, अब टेर्दैन। एक लट खटाखुटुक सिद्धिहाल्यो। अझै बाँकी रहेछ त ला। कसले? मैले? हुन्छ, दिनमा। ल ठिक छ, मेरो लागि छोडिदिइराख्नु न, बाँकी लागेन।
लामा नमगे nyingpo cho
अहिले चाहिँ बिहानको 6 बजेको छ र यहाँ चाहिँ न्युङ्ने पूजा चाहिँ सकिएको छ र यहाँबाट 8 बजे चाहिँ अर्को पूजा सुरु हुनेछ।
A few moments later.
अहिले 8 बजेको छ र यहाँबाट चाहिँ अर्को पूजा पनि सुरु भयो।
त्यसमा एक दुईवटा राम्रो आएको छ। अब देखाइबस्छ चाहिँ के चाहिँ गर्दैछ साह्रै हात देखा।
धन्यवाद छ दिदीहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा।
तपाईँहरूले नि हेर्नुहुन्छ र भनेको।
सरी, मुना गुरुङ तमर्चाक। 25 सहयोग गर्नुभएकोमा अन्तर्विजय व्यवस्थापन समितिको
अझै डिस्टर्ब गरेँ।
ए ल ल, के को डिस्टर्ब?
तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
ल एक दुईवटा एक दुई शब्द त जानु पऱ्यो त, तपाईँकोबाट त नभइगएर त हुँदैन होला।
अनि त नमस्कार है, नमस्कार।
अनि अरू
साङ्गे फुन्चोक लामाज्यू नमस्कार, टसी देले। आज यो युनेको समापन कार्यक्रममा नि मैले पनि यहाँ सहभागी हुने अवसर पाएँ। म आफैलाई एकदम खुसी लागेको छ होइन। अनि अब के भन्नु र, मौसमको च्यालेन्ज सँगसँगै होइन, खानपिनको व्यवस्था पनि एकदम राम्रो रहेछ, खुसी लाग्यो। Thank you so much.
श्रद्धालु भक्तजनहरू यति धेरै आउनुभएको रहेछ कि हामीले जान गराएर बनाएको छोप पनि पुगेन, त्यही भएर चाहिँ छोप अझै बनाउँदैछ।
पुग्छ होला। लामाहरू उठिसक्नुभयो, तर पनि भक्तजनहरू आउने क्रम निकै जारी नै राम्रो।
The next morning.
के भन्नु है?
म चाहिँ यहाँ भाँडा मस्काइरहेको छ भनौँ भन्दा होइन, यो सफा चाहिँ गरेर ल्याएकोमा चाहिँ कोचेको मैले।
ल
हो भयो हो, त्यसरी पो भनिदिने त केटी हो।
अनि अरू भन्नुहोस् है यसो आफ्नो
के भन्नु,
भाँडा सफा गर्दैछ भन्दैन।
हाम्रो पूजा बल्ल बल्ल सफल भयो, राम्रो भयो, पानी आनी।
आशीर्वाद दिनु गुरुहरूले पनि बेसरी।
गुरुहरूको आशीर्वादले, भगवान्को आशीर्वादले राम्रो भयो।
माथि।
गुरुहरूलाई पनि धन्यवाद।
ल भन्नु मजाले गुरुहरूलाई के को भन्नु?
गुरुहरूलाई धेरै धन्यवाद, राम्रो भयो, सफल भयो।
धेरै धेरै धन्यवाद छ गुरुहरूलाई। फेरि नि आउँदो साल नि यसरी व्रत बस्नु पाओस्, पूजा लगाउनु पाओस्, हामीले गुरुहरू आइदिनु होला।
आगामी सालमा यसरी आउनु होला।
के भन्नु, हामी यहाँ बत्ती सफा गरेर चाहिँ हिजो न्युनीमा बस्यो होइन, न्युनी बसेर आज फेरि यहाँ बत्ती सफा गरिँदैछ होइन। अनि गुम्बा छोड्नु मन नलागेर चाहिँ यहाँ गुम्बामै आएको फेरि होइन। अन्त आज चाहिँ हामी हिजो न्युनी बसेको अनि अब बत्तीहरू बालेको अनि सफा गर्दैछु।
आज चाहिँ हामी
गुम्बा सफाइ गर्नु आउँछ होइन।
आजको दिनमा चाहिँ सबै काम
आज दिनमा चाहिँ सबै काम सकेर घर घर जाने अब हामी। अब बुद्ध जयन्तीमा फेरि बुद्ध जयन्तीमा भेला हुने होइन। काम गर्नु अलिक गाह्रो गाह्रो पनि छ होइन।
अनि ल अरू दिदीहरू के भन्नु सक्यो?
अरू दिदीहरूले बोल्नुहुन्छ अब अझै बोल्नुहुन्छ अरूदेखि।
यता यता टिका लगाएको दिदी
अब फेरि हगुम आगुमको
आगो
भिडियो म्यान भाइलाई चाहिँ साह्रै धन्यवाद दिनुपर्छ है।
भन्नु न भन्नु।
जस हाम्रो गुम्बाको सबैतिर प्रचार गर्दैछ भाइले।
कति धन्यवाद भाइ लामालाल ताप्लेजुङदेखि आउनुभएको रहेछ होइन, माबुको त होइन रहेछ।
धन्यवाद। त्यत्रो टाढोबाट आएर होइन हाम्रो इलाम जिल्लाको अब यसो गुम्बाको
यत्रो सहयोग गरेर हाम्रो पद्मछोलिङ गुम्बाको ठुलो मान मर्यादा बढेको छ होइन। भिडियो गरिदिनु भएकोमा धन्यवाद।
अनि अरू यता चस्मे दिदी
त्यस्तो त्यस्तै हो भाइ,
त्यस्तै हो मेरो पनि समग्रमा।
त्यसरी भन्नुपर्छ त्यहाँभन्दा उपरान्त छैन।
ए कपिराइट लाग्छ नि फेरि त्यो।
हो
धन्यवाद उठ्थ्यो भाइलाई।
ल ल।
छैन है फेरि।
यस्तै हो।
छिटो त भएन नि अब।
अरे आमै लगाएको
ल अब माइली बुहारीको पालो।
माइली बुहारीको पालो हौ आयो।
म त हातले जान्दिनँ नि, जान्दिनँ नि फेरि।
अनि हुन्छ त्यसले नभए पनि।
यो के भयो?
ल।
भन्दै म सानो दुई वचन म बोल्न चाहेँ। यो 2083 सालको हाम्रो न्युने व्रत हाम्रो गुम्बामा पहिलोपल्ट भएको छ। यसमा सोचेभन्दा बेसी र सोचेभन्दा राम्रो हामीले गर्न पायौँ। यसमा हामी धेरै सबैजनालाई हामी खुसी छौँ। विशेष गरेर हाम्रो यो हाम्रो माइमजा 2 फेमेगुरुको पद्मछोलिङ गुम्बामा हाम्रो सबैभन्दा पहिले एउटा हाम्रो न्युने व्रत सम्पन्न भएको छ। सुख शान्ति र राम्रो साथ एउटा उहाँहरूले राम्रो तरिकाले उहाँहरूले व्रत बसेर हाम्रो गुरुज्यूको सिरपार गरेर उहाँको एउटा अर्ती उपदेश र ज्ञान गुणका कुराहरू सुनेर उहाँहरूले शिर शिर पालना गर्दै उहाँहरूले एउटा व्रतलाई सफल गरेर जानुभएको छ। यो आज हाम्रो व्रत बसेको 2 दिन पछाडिको एउटा सानो मेरो एउटा दुई शब्द हो। र म अब के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाताहरूलाई म यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले टाढाटाढाबाट उहाँहरूले एउटा हाम्रो यहाँ हाम्रो गुम्बाको कुनै पेज पनि थिएन र पनि एउटा उहाँहरूले सुनेको भरमा र फोनको भरमा उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। यो सहयोगले नै हाम्रो न्युने व्रतमा ठुलोभन्दा ठुलो एउटा योगदान एउटा सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनकि यो व्रतमा हाम्रो केहीमा अपुग र अटुट केही समस्या भएन, किनकि हामीलाई देश विदेश हङकङ, युके, सिङ्गापुर, पुणे जहाँ तहीँ बसेर रहेर उहाँहरूले टाढाटाढामा बसेर भए पनि उहाँहरूले एउटा सहयोग गरिदिनु भएको छ, सहयोगी हातहरू बढाइदिनु भएको छ। अनि अलिकता अगाडि बढिरहेछ, सानो भने थोरै भए पनि धेरै भए पनि अब सम्पूर्ण भक्तजनहरूले उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। फेरि पनि म तपाईँहरूलाई धेरै धेरैभन्दा धेरै यो म एउटा गुम्बाको एउटा लामाको तर्फबाट तपाईँहरूलाई धेरैभन्दा धेरै म एउटा धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सधैँ सधैँ यसरी नै सहयोगी हातहरू फेरि फेरि अब बढोस् र बढेछ, यसरी नै सहयोग सधैँ गर्न पुगोस् भन्दै यहाँ हाम्रो विभिन्न किसिमका विभिन्न ठाउँ घर गाउँबाट आएर व्रतालुहरूलाई खाना खुवाएर खाना दिएर रात दिन नभनी पनि अलिकता हामीलाई मौसमले साथ त दिएको थिएन, अलिकता झरीपानी भइदियो र पनि यस्तै टाइममा पनि उहाँहरूले हिलो पानी झरी नभनिकन पनि उहाँहरूले व्रतालुहरूलाई टाइम टाइममा चिया दिनुभयो, खाना पकाएर दिनुभयो, विभिन्न किसिमको अब टाइम टाइममा उहाँहरूलाई एउटा सेवा दिनुभयो, गरिदिनु भयो। उहाँहरूलाई पनि म एउटा धेरै धेरै यहाँ हाम्रो होल टिमबाट, होल लामा लगायत सम्पूर्ण गाउँको दाजुभाइ दिदीबहिनीहरूबाट, हाम्रो गुम्बाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार, म चाहिँ कृष्ण गुरुङ होइन, काठमाडौँबाट आएको हो। म चाहिँ यहाँको अब जग्गादाता भनौँ अथवा के भनौँ होइन, हाम्रो चाहिँ क्याप्टन बाजेको बुहारी हो म चाहिँ। तर नि अब म चाहिँ यहाँनिर अब एकदम यसपालि चाहिँ हामीले न्युनी व्रत राख्ने चाहिँ पहिलादेखि नै सोच बनाएको थियो। पद्मछोलिङ गुम्बामा पनि एकचोटि न्युनी व्रत राखौँ भनेर चाहिँ अब हामीले धेरै अगाडिदेखि सोच बनाएको थियो। यसपालि चाहिँ हामी सबैजना मिलेर अब दाजुभाइहरू सबैको साथ सपोर्ट, धर्मगुरुहरूदेखि खेम्पो गुरुहरू सबैको साथ सपोर्टले गर्दा चाहिँ एकदम यो न्युनी व्रत चाहिँ सफलतापूर्वक अब पुरा भएको छ है। अब हामी सबैजना खुसी भएको छौँ यसमा। र अरू सम्पूर्ण सबैजना भक्तजनहरू व्रतालुहरू पनि टाढा टाढाबाट पालिदिनु भयो। सबैजना सोचेभन्दा चाहिँ जस राम्रो भयो हाम्रो है, सफल भयो। र टाढो टाढो अब हङकङ, युकेदेखि लिएर धरान, काठमाडौँदेखि लिएर हामी सबैलाई चाहिँ सहयोगी हातहरू एकदम बढाइदिनु भयो। र गाउँघर छरछिमेकीहरू सबैले नै होइन, छोरी चेली भान्जा भान्जीहरू सबैजनाको चाहिँ साथ सहयोग सपोर्टले गर्दाखेरि चाहिँ हाम्रो यो व्रत चाहिँ एकदम राम्रो र सफल भएको छ। त्यसैले गर्दाखेरि चाहिँ एकदम खुसी पनि छु। श्रद्धेय खेम्पो गुरुज्यू र सम्पूर्ण धर्मगुरु लामा गुरुज्यूहरूलाई पनि लगायत र यहाँनिर जति पनि सहयोग गर्नुहुने दाताज्यूहरूलाई र यहाँनिर जति पनि हामीलाई रात दिन नभनिकन सबैजना खटेर चाहिँ सबैले साथ सहयोग गरिदिनु भएकोहरू सबै सम्पूर्णमा धेरै धेरै धन्यवाद।
यहाँहरू सबैजना नमस्कार। म चाहिँ यस गुम्बा पद्मछोलिङ गुम्बाको चाहिँ कोषाध्यक्ष, मेरो नाम मनकुमारी गुरुङ। व्रत बस्दाखेरि हामीलाई के कस करोडौँ गरेको व्रतको धर्मले यस्तो भयो थाहै थिएन र यसमा व्रत बस्नु हामीलाई साथ दिनुहुने देश विदेशमा रहनुहुने गाउँघरमा जे जति सहयोग गर्नुहुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूले यस्तो हामीलाई सहयोग गर्नुभएकोमा हामीले कुनै पनि दिनहरूमा भुल्ने छैनौँ। यो सब कार्यक्रममा चाहिँ कमी कमजोरी भयो होला, हामीले कति गऱ्यौँ कति गऱ्यौँ होला, यसमा तपाईँहरूले क्षमा प्रार्थी गर्नुहोला। अब कतिपय त गर्दै गर्दाखेरि हाम्रो केही कुराको अपुग भयो होला, के भयो होला, त्यसमा तपाईँहरूले क्षमा प्रार्थी दिनुहुन्छ भन्ने विनम्र आशा राख्दछु। फेरि पनि तपाईँहरूसँग यस्तै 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 पूजाहरूमा यस्तै राम्रो काममा साथ सहयोग पाऊँ, तपाईँहरूको उसमा भेटघाट रहौँ, हामी फेरि यसरी बस्न पाऊँ भन्दै मेरो दुई शब्द यहीँ बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चुनुमाया गुरुङ हो। म यसपालि अब यो न्युनी व्रत बसेको थियो। न्युनी व्रत बस्दाखेरि मलाई धेरै राम्रो भयो। यहाँ न्युनी व्रत गराइदिने गुरुहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब सबैलाई हाम्रो यो पद्मछोलिङ गुम्बा भनौँ, हाम्रो बौद्ध भगवान् बुद्धले सबैलाई सहयोगीहरूलाई धेरै धेरै कल्याण गरून् बुद्ध भगवान्ले भन्दै मेरो यो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद भन्दै।
सबैलाई नमस्कार। मेरो नाम मुना गुरुङ, ठेमे गुरुङ। पद्माछोली गुम्बामा चाहिँ व्रत बस्नु पाउँदाखेरि मलाई धेरै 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 खुसी लागेको छ। सबैलाई भएभरको देश विदेशकोहरूलाई सबैलाई धन्यवाद।
धन्यवाद तपाईँहरू सबैजनालाई भिडियो यहाँसम्म हेरिदिनु भएकोमा र भिडियो मार्फत गरिएको गल्तीलाई क्षमा दिनुहुनेछ भन्दै तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।